सबै भिजेछ यहाँ। के गर्नु कालीलाई त? I love you बुढा। मिचुङमा नगर न, नगर, नगर बाबा, नगर। सेवा साथीहरू नमस्कार, welcome back to my channel. म चाहिँ मनिषा राई अनि म चाहिँ अहिले गाउँबाट भिडियो स्टार्ट गर्दैछु। आज हामी चाहिँ हिजो आएको अनि आज बिहान अलिकति काम पऱ्यो अनि अहिले दिउँसोतिर स्टार्ट गर्दैछु भिडियो चाहिँ। तर बिहान गरे नि दिउँसो गरे नि कुरा त उही हो। सो तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मेरो काम भनेको के छ भने हाम्रो घरको कन्डिसन चाहिँ यस्तो छ, यहाँ हेर्नु होला। यो हामीले अघि बिहान चाउचाउ खानु भनेर लिएर आएको, बुढाले ल्याउनु लगाएको। अनि कन्डिसन यो छ भाँडाकुँडाको, यो सबै धुनुपर्ने छ। मेरो काम चाहिँ आजको यो हो। अनि यहाँ बिहान पनि खाना खाएर हतार हतार कुदेको, कस्तो फोहोर छ क्या घर हेर्नु साथीहरू। मेरो छोरी यहाँ सुतिरहेको छ यहाँ मस्तसँगले। साथी हो, यो घरै हो। यहाँ माटोको थुप्रोहरू। हाम्रो घरको कन्डिसन चाहिँ अब आमा एक्लै हुनुहुन्छ, आमाले त्यही माथि त्यति साह्रो गर्ने पारा पनि ल्याउनुहुन्न। कन्डिसन यस्तो छ है, के गर्नु। म चाहिँ फेरि कस्तो छ भने अब म चाहिँ घर आएको बेलामा चाहिँ टक्क यो सरसफाइ चाहिँ म एकदम गरिहाल्नु मन लाग्छ। मेरो छोरी त्यहाँ धारामा खेल्दैछ पानीमा, सबै भिज्ने भयो। र मेरो यो भाँडा लगेर धुन्छु। भाँडा धुनु चाहिँ सबै बाँकी छ। यो चाहिँ पुछपाछ चाहिँ मैले सकेँ, यहाँ टिलिक्कै पारेँ। यो भित्ता भित्ता चाहिँ सबै यो हो, धुवाले गर्दाखेरि सबै भिजेछ यहाँ। के गर्नु कालीलाई त? मलाई त यो मिचोङमाले त रुवाउनु रुवाउँछ नि। यहाँ भाँडा चाहिँ यत्रो छ धुनुपर्ने, यो एकबाट फुल छ, यहाँ भुइँभरि छ, यता पनि छ। लुगा पनि धुनु छ, यो लुगा चाहिँ एकछिनमा धुन्छु। कति गरम हो। मिचुङमा नगर न, नगर, नगर बाबा, नगर। किन काम नपाएको तिमीले? छोरू, छोरूले किन काम नपाएको? हँ? मिचु नगर। घामले पोलेर बेहोस बनायो। म चाहिँ घर आउने बित्तिकै सबै भाँडा कुँडाहरू धुने गर्छु जहिले पनि। कालो कालो धुवासो मसो दायाँ बायाँ लागिरहेको हुन्छ। अनि आमाले चाहिँ धुनु भ्याउनुहुन्न। अनि भ्याए पनि अब बुढी मान्छेहरूलाई यस्तो काम गर्नु त्यति साह्रो हातमा आउँदैन नि त। अनि त्यही भएर म चाहिँ जहिले पनि भाँडा धुन्छु आएर।
यत्तिकै काम देखाएको भन्छ होला मान्छेहरूले, तर यसलाई काम देखाएको भनिँदैन। यो चाहिँ मेरो आफ्नो पर्सनल चोइस हो। घर फोहोर भएको मन पर्दैन। अलिकति सफै नभए पनि अलिकति हेर्नु हुने चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। त्यही भएर म चाहिँ जहिले आएपछि भाँडाकुँडाहरू धुन्छु। मेरो काम चाहिँ यस्तो छ। सफा भयो। हाम्रो कागतीको बोट फलेन क्या हौ यसपालि त कागती हौ? छैन त। आइया, घोचेर मार्यो। काम गरेको चाहिँ यतिको चाहिँ हुनुपर्छ है। टनेल बनाउनुको लागि त्यो गीत मार्नु न एकछिन। छ नि, गीतले त असर गरिहाल्छ। किन अब यी ढुङ्गा त अन्त कहाँबाट आयो यत्रो ठुल्ठुलो? म त यो त यहाँ नजिकै होला भनेको त झन्डै लडेँ त। आच्छा। अनि यो बाँस सानो भयो त नि, अनि बाँसै त ठुलो रहेन रहेछ नि त। त्यो पनि सबै कुहिनु थालिसकेछ बाँस, मक्किनु। बल गर्नु। त्यतिकोले कहाँ पुग्छ त नि, इनर्जी चाहिन्छ अलिक। इस्कुस खतरा भएछ है बुढा। मेरो बुढा हुर्केको घर, मेरो भाइहरू देवरहरू हुर्केको घर यही हो। नानी आउनै मानेन, पर पानीमा खेलेको खेलेकै छ। बिचरा कोहीले काम गरेको भए पो जानोस् त नि। अनि मजा आयो। यो त भित्र त सबै खन्नुपर्छ होला नि त नि। यतिमा चाहिँ के रोप्ने? टनेल त ठुलो हुन्छ त नि। अनि यत्रो त सानो भयो त टनेल त। लो, लो, लो। दाजुभाइको यहाँ चल्दैछ। चारवटा, पाँचवटा, कतिवटा, एउटा, दुईवटा, तिन, चारवटा खम्बा भएछ। माथिल्लोपट्टि बाँकी छ। यो सब मैले रोपेको हो नि, माइलाले ल्याएको बिरुवा सब मैले गरेको हो। मकै पनि गजबले आउँदो रहेछ। छोरी, I love you, I love you छोरी। So cute flower, I love you. चुप्पा, चुप्पा, चुप्पा। लसुनको फुल कति राम्रो। I love you बुढा। I love you. Please response me. I love you. Response त गर्नु प्लिज। I love you. यस्तो बुढा, यस्तो बुढा कसको छ हौ? मेरो बुढा हिजोदेखि काम गरेको गरेकै हुनुहुन्छ यहाँनिर। छोरी फोनमा बिजी छ। आमा माथि घाँस निकाल्दै हुनुहुन्छ हाम्रो पुरानो घरबाट। भाइ चाहिँ भर्खर बिहा गरेर आएको, पर थुप्रो छ ऊ। सबै एकजना हुनुहुन्छ।